मधेसमा दलित महिलाको शंकास्पद मृत्यु, कलाकार पनि अछुतो रहन सकेनन्। मधेस प्रदेशको सामाजिक बनावट, सांस्कृतिक संरचना र जातीय पहिचानले नेपालभित्रै एक विशिष्ट समुदायको प्रतिनिधित्व गर्छ, जहाँ जातीय विभेद, लिङ्ग असमानता, गरिबी र सशक्तिकरणको आवास गहिरो छ। विशेषतः दलित समुदाय, त्यो पनि महिलाहरू, अझै पनि मानव अधिकारको अत्यन्त न्यूनतम स्तरमा बाँचिरहेका छन्। पछिल्ला वर्षहरूमा मुसहर समुदायका महिलाहरूको रहस्यमय, हिंसात्मक र शंकास्पद मृत्युका घटनाहरूले यस यथार्थलाई झन गहिराईमा देखाएको छ। अनुमान अनुमान मात्रै होइन, यथार्थ हो। अंशा सदा, रिङ्कु सदा, आनन्द देवी सदा र पूजा कुमारी रामको मृत्युको कथा फरक फरक लागे पनि एउटै केन्द्रमा पुगेर ठोकिन्छ: जातीय विभेद, पितृसत्तात्मक समाज र राज्यको उदासीनता। अंशा सदा, अभिनयको पर्दा पछाडिको मौन पीडा। मधेसमा अत्याधिक लोकप्रिय हास्य युट्युब सिरिज कलकतिया वालीकी चर्चित पात्र अंशा सदाको मृत्युले दर्शक मात्रै होइन, न्याय प्रणालीलाई समेत झस्काइदिएको थियो। मुसहर समुदायकी अंशा, जो अभिनयका माध्यमबाट हजारौं मानिसहरूको अनुहारमा मुस्कान ल्याउँथिन्, एक साँझ आफ्नै घरमा सलको पासो लगाएको अवस्थामा मृत भेटिइन्। उनको उमेर थियो 21 वर्ष। जीवनका सपना अझै अङ्कुराउँदै थिए, तर उनले बिदा लिइन् रहस्यमय ढङ्गले। 6 महिना अगाडि मात्र ब्राह्मण युवक अविनाशसँग विवाह गरेकी अंशाको यो मृत्यु एक सामान्य आत्महत्या हो कि सुनियोजित हत्या, प्रश्न चिन्ह कायमै छ। प्रहरीले प्रारम्भिक अनुसन्धान जारी राखेको दावी गरे पनि दोषी पहिचान, अभियुक्तमाथि कारवाही र घटनाको निष्कर्ष अझै अधुरो छ। जातीय अन्तर्विवाहको सामाजिक तनाव, पारिवारिक दबाव, मानसिक हिंसा लगायत विविध सम्भावनाहरूबारे गम्भीर अनुसन्धान हुनुपर्ने देखिन्छ। रिङ्कु सदा बलात्कारपछि पञ्चायती अनि मृत्यु। सिराहा जिल्लाको नवराजपुर गाउँपालिका 1की 17 वर्षीय रिङ्कु सदाको घटना पनि अंशा जस्तै रहस्यमय बनेको छ, तर अझै भयावह। एक साँझ शौचालयका लागि निस्किएकी रिङ्कु 6 घण्टा हराएकी थिइन् अनि बिहान फेरि रोइरहेको अवस्थामा भेटिइन्। उनले आफ्नै गाउँका 3 युवाहरू रूपेश मण्डल, टिङ्कु मण्डल र चन्दन साहेलाद्वारा सामूहिक बलात्कार गरिएको बयान दिइन्। तर गाउँले, समाज र वडा सदस्यहरूले पीडितको पक्षमा उभिनुको सट्टा पञ्चायती सभा मार्फत मिलापत्र गर्न दबाब दिए। आरोपितलाई जरिवाना त गरियो, तर न्यायको नाममा चलखेल मात्रै भयो। अन्ततः पञ्चायतीपछि केही समयमै रिङ्कु आफ्नै घरमा झुन्डिएको अवस्थामा मृत भेटिइन्। मुद्दा दर्ता र छानबिनको प्रक्रिया राज्यको व्यापक चासोपछि मात्रै सुरु भयो, त्यो पनि चर्को दबाब र मिडिया हाइलाइटपछि। रिङ्कुको मृत्युमा प्रेम सम्बन्ध, जातीय अस्वीकृति, बलात्कारपछि सामाजिक अपमान र आत्महत्या जस्ता विविध पक्ष जोडिएका छन्। यद्यपि अझै पनि मुद्दाका केही अभियुक्त फरार छन् र अधिकांश साधारण धरौटीमा छुटेका छन्। राज्यको निष्क्रियता यहाँ स्पष्ट देखिन्छ। आनन्दी देवी सदा यौन दुर्व्यवहारपछि आत्महत्या। सिराहा जिल्लाकै अर्को पीडादायी घटना हो 24 वर्षीय आनन्दी देवी सदाको मृत्यु। उनले आफ्नै माइती घरमा पासो लगाएर आत्महत्या गरिन्। तर त्यो आत्महत्या आकस्मिक थिएन। यसअघि उनी गाउँकै दुई युवकद्वारा यौन दुर्व्यवहारमा परेकी थिइन्। कपडा च्यातेर बलात्कार गर्न खोजिएको थियो, जसबाट उनी कठिनले उम्किन्। प्रहरीले बलात्कार प्रयासमा मुद्दा दर्ता गरे तापनि 6 महिनासम्म आरोपी पक्राउ परेनन्। आनन्दी देवीको आमाको अनुसार परिवारलाई मिलापत्र गर्न धम्की पनि दिइएको थियो। बलात्कारपछि मानसिक तनाव, पारिवारिक सम्बन्धको टुटफुट र राज्यको उदासीनताले अन्ततः उनलाई आत्महत्या गर्न बाध्य बनायो। यहाँ पनि दुःखद सत्य यही हो, पीडित मर्छन्, अपराधी अझै खुल्ला हिँड्छन्। पूजा कुमारी राम न्यायको अन्तहीन प्रतीक्षा। सप्तरी जिल्लाकी 18 वर्षीय पूजा कुमारी रामको शव एक दिन पोखरी किनारमा घाँसपातले छोपिएको अवस्थामा फेला पर्यो। शवको अवस्था हेर्दा हत्या भएको प्रमाणित भयो, तर अभियुक्त को हो अहिलेसम्म अज्ञात नै छ।
3 वर्ष अघि उनीमाथि बलात्कारको प्रयास भएको थियो, जसमा आरोपीलाई 8 महिनाको सजाय मात्र सुनाइएको थियो। तर पूजा कुमारीको हत्या घटनाको अनुसन्धान भने अझै निष्कर्षमा पुगेको छैन। यो घटनाले दुई कुराको सन्देश दिन्छ। बलात्कारका आरोपीलाई सजाय न्यून हुन्छ र दलित महिलाको हत्या पनि राज्यको प्राथमिकतामा पर्दैन। यी चारवटै घटनाहरूमा एउटा साझा तत्त्व छ, जातीय विभेद। पीडित सबै मुसहर समुदायका हुन्, जसले नेपालमा सबैभन्दा पछाडि पारिएको गरिब, अशिक्षित र सीमान्तकृत जातिको प्रतिनिधित्व गर्छ। बलात्कार, यौन दुर्व्यवहार, आत्महत्या वा हत्या यी कुनै पनि घटना केवल अपराध मात्रै होइन, जातीय र लैङ्गिक हिंसाको मिश्रण हुन्। राष्ट्रिय मुसहर सङ्घका अध्यक्ष चन्द्रेश्वर सदा भन्छन्, हामीलाई सबैभन्दा गाह्रो प्रहरी कार्यालयमै जाहेरी दर्ता गराउनु हो। तेस्रो दर्जाका नागरिक झैँ व्यवहार गरिन्छ। उनले थपे, राज्य सबैका लागि बराबर हुनुपर्छ, तर मुसहर समुदायका लागि त्यो सपना जस्तो मात्रै देखिन्छ। राज्यको मौनता मात्र नभई कतिपय अवस्थामा प्रहरी प्रशासनकै मिलेमतोले अपराध दबाइएको आशंका छ। पञ्चायती सभा मार्फत बलात्कारीसँग मिलापत्र गर्न बाध्य गरिने, पीडितमाथि सामाजिक दबाव सिर्जना गरिने र अन्ततः पीडित आत्महत्यामा धकेलिने घटनाले नेपालमा दलित महिलाको सुरक्षा अवस्था कति नाजुक छ भन्ने देखाउँछ। यी घटनाहरूलाई केवल व्यक्तिगत त्रासदीका रूपमा हेर्नु यथार्थबाट भाग्नु हो। यस्ता घटनाहरू नेपालमा जातीय हिंसा, पितृसत्तात्मक संरचना र राज्यको अमूर्त न्याय प्रणालीका सूचक हुन्। कानुनले बलात्कारलाई गम्भीर अपराध मानेको छ, तर कार्यान्वयनको स्तर कमजोर छ। पीडित परिवारलाई कानुनी सहयोग, मनोवैज्ञानिक सल्लाह र आर्थिक सहायता जस्ता न्यूनतम समर्थन समेत नपाउनु यो राज्य प्रणालीको विफलता हो। अंशा, रिङ्कु, आनन्ददेवी र पूजा कुमारीको मृत्यु कुनै आकस्मिक घटना होइन। यो सामाजिक संरचनाको त्रासदी हो। जबसम्म जातीय विभेद, गरिबी, अशिक्षा र राज्यको तटस्थता जस्ता कारकहरूको जड हटाइँदैन, यस्ता घटनाहरू दोहोरिरहन्छन्। राज्य, न्याय प्रणाली, प्रहरी प्रशासन र नागरिक समाजले मिलेर यी घटनाहरूको निष्पक्ष छानबिन, पीडितका लागि न्याय र भविष्यमा यस्ता अपराध रोक्ने रणनीति बनाउन जरुरी छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, ती महिलाहरूको जीवन सस्तो थिएन। उनीहरूको मृत्यु गुमनाम नहोस्। उनीहरूको आवाज, जीवन र सङ्घर्ष आज पनि हामीलाई परिवर्तनका लागि प्रेरणा दिन्छ। दर्शकवृन्द, तपाईँलाई आजको विषयवस्तु कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सनुहोला। दर्शकवृन्द, अर्को भिडियोमा हामी फेरि भेटौँला। आजको भिडियोबाट भने बिदा चाहन्छौँ। नमस्कार।